नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं मुख्य मुख्य समाचारबाट। नेपालगञ्ज उपमहानगरपालिका स्थित भवानीआपुरमा निर्माण हुन लागेको होल्डिङ सेन्टर विवादमा वर्षौंदेखि जोतभोग गर्दै आएको जमिन हडपिएको स्थानीयको गुनासो। लुम्बिनी प्रदेशकी सांसद विमला ओलीद्वारा पूर्व मुख्यमन्त्री पोखरेल विरुद्ध किटानी जाहेरी, अपहरण तथा शरीर बन्धकमा राखेको आरोप। नेपाल भारत रेल सेवा सुरुवातको 17 वर्षपछि पहिलो पटक भारतबाट निजी क्षेत्रको कार्गो रेल बुधबार नेपाल आइपुग्यो। व्यवसायीहरूले आवश्यकता अनुसार मालवस्तु ल्याउन पाउने। र प्लान्ट क्वारेन्टाइन स्थापना नहुँदा कपिल वस्तुको सुथौली भन्सार कार्यालयमा कामकाज ठप्प, आयात सामग्री नआउँदा भन्सार सुनसान, राजस्वमा प्रभाव। आजको प्रदेश समाचार सुरु गरौं लुम्बिनी प्रदेशको नेपालगञ्जमा निर्माण हुन थालेको होल्डिङ सेन्टरको समाचार सम्बन्धी प्रसंगबाट। बाँकीको नेपालगञ्ज उपमहानगरपालिका 14 स्थित भवानीआपुरमा निर्माण हुन थालेको होल्डिङ सेन्टरको स्थानीयले विरोध गरेका छन्। वर्षौंदेखि जोतभोग गर्दै आएको ऐलानी जमिनमा होल्डिङ सेन्टर निर्माण हुन थालेको भन्दै स्थानीयले विरोध गरेका हुन्। उनीहरूले उचित मुआब्जाको समेत माग गरेका छन्। एक रिपोर्ट।
भारतबाट आउने नेपालीहरूलाई कोरोना संक्रमणको बारेमा जाँच गरी आवश्यकता अनुसार राख्न नेपाली सेनाको अगुवाईमा होल्डिङ सेन्टर निर्माण हुन थालेको हो। तर स्थानीयले कुनै जानकारी वा सरसल्लाह बिना होल्डिङ सेन्टर निर्माण गर्न थालेको भन्दै विरोध गरेका छन्। वर्षौंदेखि जोतभोग गर्दै आएका जग्गामा प्रशासन र स्थानीय सरकारले कुनै पनि समन्वय नगरी होल्डिङ सेन्टर बनाएको स्थानीयको गुनासो छ। स्थानीयले आफूहरूलाई मुआब्जा दिनुपर्ने माग गरेका छन्। जमिनको संरक्षण गरी खेतीपाती गर्दै आएको र अहिले बाली समेत लगाएकोले क्षतिपूर्ति दिन माग गरेका हुन्।
हम सीडीओ में मुद्दा लड़े हैं, अनि क्या बोलते हैं पुनर्वेदन में लड़े हैं, तभी जगह का बोलते चौधरी लोग के दे दीना भट्ठा में, तब हम लोग मुद्दा लड़े हैं। अरे सीडीओ उमर पुनर्वेदन में हम संरक्षक भी करे हैं, मतलब बचाए हैं, इतने साल से 35 साल से बचा के रखा है।
हाम्रो 2034 सालदेखि हामी यो जग्गा जोतिरहेको थियौँ। हाम्रो पुर्खादेखि बाबु पालेदेखि जोतिरहेको थियौँ। हाम्रो यसमा बाली लगाएको थियौँ सबै। हामी मुङफली, उरद, मास, तिल, धान, अरहर सबै लगाएको थियौँ, भिन्डी सबै हामी लगाएको थियौँ। हामी बालबच्चा खाइरहेको थियौँ त्यसको बाली। अनि अहिले उहाँ यो साउनको 24 गते यो गराउनु भएछ उहाँले, हामीहरूले केही जानकारी गराउनु भएन।
होल्डिङ सेन्टर निर्माणका लागि जिल्ला प्रशासनले स्थानीय तहसँग समेत समन्वय नगरेको जनप्रतिनिधिको गुनासो छ।
त्यो जग्गा छुट भएको जग्गा हजुरको हो। त्यो जग्गामा हाम्रो हरदेव बकस चौधरी, प्रभात कुमार चौधरी र तपाईँको राकेश कुमार चौधरी छाभाइ छन्। छुटको जग्गा हो। त्यो जग्गालाई हाम्रो सिडिओ साहबले, जिल्ला प्रशासनले उनीहरूसँग सम्पर्क गर्यो होला, गरेर उनीहरूको रेकर्ड कागज पत्र भूमि सुधारबाट मालपोतबाट निकालेर अनि त्यो जग्गालाई उनीहरूले छुट जग्गालाई उनीहरूले छाई भई लेखेर प्रमुख जिल्ला अधिकारीज्यूलाई हस्तान्तरण गर्नुभएको अवस्था छ।
नेपाली सेनाले निर्माणको जिम्मा लिए पनि निर्माण पश्चात सम्बन्धित निकायलाई हस्तान्तरण गर्ने बताएको छ। सम्पूर्ण प्रक्रिया पूरा गरेर निर्माणको काम अगाडि बढेको सेनाले बताएको छ। स्थानीयले सरकारी जग्गाको मुआब्जा माग्नु गलत रहेको प्रशासनले जनाएको छ। सरकारी जग्गा सरकारले आफ्नो उपभोगमा ल्याउने कि नल्याउने भन्ने विषय भएको र स्थानीयले लगाएको बालीको हकमा त्यसको क्षतिपूर्ति दिलाउने प्रशासनले जनाएको छ।
स्थल मार्गबाट नेपाल प्रवेश गर्ने जुन महत्त्वपूर्ण नाकाहरू छन्, खास गरिकन नेपाल र भारतको सिमानामा ती नाकाहरूमा यो चाहिँ के भने स्थायी प्रकृतिको होल्डिङ सेन्टर निर्माण गर्ने नेपाल सरकारको निर्णय भएअनुसार यो जिल्लामा पनि हामीले त्यसलाई चाहिँ सुरु गरेका छौँ। खासमा यो यहाँको महत्त्वपूर्ण नाका भनेको जमुना नाका हो। जमुना नाकाकै आसपासमा त्यो निर्माण गर्नुपर्नेमा जग्गाको उपलब्धता हुन नसकेका कारणले गर्दाखेरि अलि थोरै हामी टाढा गएका छौँ। त्यो 2-2.5-3 किलोमिटरको हाराहारीमा छ जस्तो लाग्छ मलाई।
र यो यहाँले भनिसक्नुभयो, नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 14 भवनियापुरमा रहेको सरकारी जग्गामा निर्माण कार्य चाहिँ सुरु भएको छ।
कोरोना संक्रमणको जोखिम कायमै भएकोले भारतबाट आउने नेपालीका लागि आवश्यक परीक्षणका लागि होल्डिङ सेन्टर आवश्यकता छ। तर स्थानीयको उचित माग भए सरकारले त्यसको व्यवस्थापन गर्न जरुरी छ। बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
अबको क्रममा लुम्बिनी प्रदेशकी सांसद विमला ओलीले पूर्व मुख्यमन्त्री विरुद्ध अपहरण तथा शरीर बन्धकमा किटानी जारी दिएको समाचार रहेको छ। एमाले स्थायी कमिटी सदस्य तथा लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री शङ्कर पोखरेल सहित 4 जना विरुद्ध प्रदेश सांसद विमला खत्री ओलीले अपहरण तथा शरीर बन्धकमा किटानी जाहेरी दिएकी छिन्। पोखरेल मुख्यमन्त्री पदमा रहँदा आफूलाई दाङबाट अपहरण गरी ल्याएर साउन 15 गतेदेखि 5 दिनसम्म बन्धक बनाएको उनको दावी छ। ओलीले पोखरेल सहित एमाले सचेतक भूमेश्वर ढकाल, दाङका एमाले नेता मानबहादुर राउत र पोखरेलको तत्कालीन सचिवालयका किरण गौतम विरुद्ध किटानी जाहेरी दिएकी हुन्। जाहेरीमा उनले निजहरूलाई अपहरण तथा शरीर बन्धक सम्बन्धी कानून अनुसार कारबाहीको माग गरेकी छिन्। सांसद ओलीले साउन 15 गतेदेखि 5 दिनसम्म पोखरेल मुख्यमन्त्री रहँदा दाङबाट ल्याएर बन्धक बनाएकाले अपहरण तथा शरीर बन्धक सम्बन्धी कानून अनुसार कारबाहीको माग गर्दै किटानी जाहेरी दिएकी हुन्। उनले जाहेरी रूपन्देहीमा दर्ता गरेको भए पनि घटनाको सुरुवात दाङबाट भएको भन्दै दाङमै पठाइएको प्रहरीको स्रोतले जानकारी गराएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीबाट त्यहाँका प्रवक्ता प्रहरी नायब उपरीक्षक सत्यनारायण थापाले भने मुद्दा दर्ताबारे आफूलाई पूर्ण रूपमा जानकारी नभएको बताएका छन्। ओलीले साउन 21 गते बुटवलमा पत्रकार सम्मेलन गर्दै नेपालगञ्ज उपचारका लागि जाने तयारी गरेको बेला साउन 15 गते नेकपा एमालेका प्रमुख सचेतक भूमेश्वर ढकाल र नेता मानबहादुर राउत लगायतले नेपालगञ्ज पुर्याइदिने भन्दै मुख्यमन्त्री कार्यालयमा पुर्याई 5 दिनसम्म बन्धक बनाएको बताएकी थिइन्। उनले आफूलाई विज्ञप्ति तथा अन्य केही माइन्युटमा जबरजस्ती हस्ताक्षर गर्न लगाएको आरोप पनि लगाएकी थिइन्। ओली तत्कालीन एमाले नेता तथा लुम्बिनी प्रदेशका सांसद उत्तर कुमार ओलीको सडक दुर्घटनामा मृत्यु भएपछि भएको उपनिर्वाचनबाट विजयी सांसद हुन्। अबको क्रममा नेपाल भारत रेल सेवा सुरुवातको 17 वर्षपछि पहिलो पटक भारतबाट निजी क्षेत्रको कार्गो रेल बुधबार नेपाल आइपुगेको सम्बन्धी सुखद समाचार रहेको छ। नेपाल भारत रेल सेवा सुरुवातको 17 वर्षपछि पहिलो पटक भारतबाट निजी क्षेत्रको कार्गो रेल बुधबार नेपाल आइपुगेको छ। हेम्ज टर्मिनल प्रणालीको एक र्याकको कार्गो रेल बुधबार बिहान 10 बजे वीरगञ्ज स्थित सुक्खा बन्दरगाह आइपुगेको नेपाल इन्टरमोडल यातायात विकास समितिले जनाएको छ। हल्दिएबाट खाद्यान्नको 20 फिट अग्लो 90वटा कन्टेनर बोकेको रेल वीरगञ्ज स्थित सुक्खा बन्दरगाह आइपुगेको इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले जानकारी दिएका छन्। 2061 सालमा भएको नेपाल भारत रेल सेवा सम्झौता अनुसार भारतीय सरकारी स्वामित्वको रेलले मात्रै नेपालमा सेवा दिँदै आएको थियो। रेल सेवा सम्झौता पुनरावलोकन सम्झौतामा गत जुलाई 2021मा भएको दुई देशबीचको सहमतिपछि नेपालमा निजी क्षेत्रका रेलले पनि सेवा सञ्चालन गर्न पाउने बाटो खुल्ला भएको थियो। निजी क्षेत्रको रेलले सेवा दिन पाउने गरी भएको सम्झौताको 2 महिनापछि पहिलो पटक निजी रेल नेपाल आएको छ। आगामी दिनमा सामान निरन्तर ल्याउन मिल्ने समेत बताइएको छ। व्यवसायीहरूले आफ्नो आवश्यकता अनुसार मालवस्तु अब कार्गो रेलमा ल्याउन सक्ने व्यवस्था गरिएको हो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अबको पालोमा लुम्बिनी प्रदेशको कपिलवस्तु स्थित सुठौली भन्सार सुनसान बनेको सम्बन्धी समाचार रहेको छ। प्लान्ट क्वारेन्टाइन स्थापना नहुँदा मासिक 12 करोड़ भन्दा बढी राजस्व संकलन हुने कपिलवस्तुको सुठौली भन्सार सुनसान बनेको छ। प्लान्ट क्वारेन्टाइन नहुँदा आइतबारबाट कृषिजन्य सामग्री आयात रोकिएपछि चहल पहल हुने सुठौली नाका सुनसान बनेको हो। मुख्य आम्दानी हुने वस्तु नै भित्र्याउन नपाएपछि भन्सार स्थापना गर्नुको औचित्य नभएको कार्यालयको भनाइ छ। एक रिपोर्ट।
कपिलवस्तुको यशोधरा गाउँपालिका स्थित सुठौली भन्सारबाट वार्षिक 1.5 अर्ब राजस्व सङ्कलन हुँदै आएको थियो। नाकामा 90% बढी राजस्वको हिस्सा कृषिजन्य वस्तुको आयात हो। क्वारेन्टाइन कार्यालय नहुँदा भन्सार कारोबारमा ठूलो प्रभाव परेको भन्सार कार्यालयले जनाएको छ। स्तरोन्नति भई ठूलो भन्सार भएको 3 वर्ष हुँदा समेत प्लान्ट क्वारेन्टाइन, खाद्य क्वारेन्टाइन र पशु क्वारेन्टाइन कार्यालय स्थापना हुन सकेको छैन। भन्सार सञ्चालन भएपछि कामचलाउका रूपमा कृष्णनगरमा रहेको प्लान्ट क्वारेन्टाइनका कर्मचारीहरूले चेक जाँच गरी कागजात बनाउँदै आएका थिए। क्वारेन्टाइन कार्यालयले प्रतिवेदन अनलाइन सिस्टममा राख्ने गरेको छ। प्रतिवेदन नआएसम्म भन्सारको प्रज्ञापन पत्र नै भर्न नमिल्ने भएकाले कारोबारमा समस्या आएको छ। तर भन्सार विभागले साउन 20 गतेदेखि Nepal national single window system सञ्चालनमा ल्याएपछि भने भन्सारमा ठूलो समस्या आएको सुठौली भन्सार कार्यालयले जनाएको छ।
यो भन्सार विभागबाट नेपाल नेसनल सिङ्गल विन्डो लागू भए पश्चात यो 78 साउन 20 गते लागू भए पश्चात जुन यो कृषि उपजहरूको मालवस्तुको परीक्षण प्लान्ट क्वारेन्टाइन, खाद्य क्वारेन्टाइनमा जुन परीक्षण भए पश्चात जाँचपास गर्ने गरिएको थियो। यो सिङ्गल विन्डो लागू भएपछि प्लान्ट क्वारेन्टाइनबाट दिँदै आएको सेवा अहिले बन्द गरियो। यस नाकामा क्वारेन्टाइन अफिसर नभएको कारणले प्लान्ट क्वारेन्टाइन, कृषि प्लान्ट क्वारेन्टाइन, पशु क्वारेन्टाइन, खाद्य क्वारेन्टाइन यस नाकामा नभएको कारणले गर्दा यहाँ समस्या भएको हो।
कृष्णनगरमा रहेको क्वारेन्टाइनको कार्यालयबाट इन्ट्री पोइन्ट देखाएर भए पनि भन्सारमा कृषिजन्य सामग्री आयात हुँदै आएको थियो। मुख्य आम्दानी हुने वस्तु नै भित्र्याउन नपाइए भन्सार स्थापना गर्नुको औचित्य नभएको कार्यालयको भनाइ छ। साउन 20 गतेदेखि उक्त प्रक्रियामा जाँदा 3 दिनसम्म भन्सार प्रभावित भएको थियो। व्यापारीहरूको तरकारी फलफूल समेत सडेर गएको व्यवसायको गुनासो छ।
सबै समस्या छ, मर्का पनि परिरहेको थियो। हाम्रो गाडी जुन दिनभरि यता आउने गाडी, खाद्यान्न, कृषि, फलफुल, तरकारी र सबै आउने गाडी त्यहाँ कृष्णनगरबाट जाइरहेको थियो। हाम्रो जिल्ला यही हो, कपिलवस्तु हो, तर अहिलेसम्म गाडी घुमिरहेको थियो हाम्रो कृष्णनगरदेखि। यही लाउनु पर्यो क्वारेन्टाइन, यो प्रणालीबाट जोइन्ट गर्नु पर्यो। यो एउटा हाम्रो अफिसबाट निर्धारित स्थापना गर्नु पर्यो क्वारेन्टाइनको लागि, कार्यालयको लागि यति सहयोग गर्नु पर्यो। अहिलेसम्म त केही भएन। म पटक पटक भनिरहेको थियो, 4 वर्ष भइसक्यो। त्योभन्दा त छोटी नाका ठिक थियो, ठुलो भएर केही मतलब भएन।
रूपन्देहीको बेलिया र कपिलवस्तुको कृष्णनगर नाकाको बीचमा पर्ने यो नाका पाएक पर्ने भएकाले व्यापारीहरू यही भन्सारबाट कारोबार गर्ने गरेका छन्। क्वारेन्टिन कार्यालय नहुँदा व्यापारीहरू भने बिस्तारै निरुत्साहित हुँदै गएका छन्। मन्त्री परिषदले निर्णय गरी क्वारेन्टाइन कार्यालय स्थापना नहुँदासम्म यो नाका अब नाम मात्रको हुने व्यवसायको भनाइ छ।
जसरी हाम्रो यताबाट जुन खाद्यान्नमा चाहिँ साग सब्जी, फलफुल, धान र गहुँ आइरहेको थियो यताबाट, अब टोटल हाम्रो सोनौलीबाट या कृष्णनगरबाट जानुपर्छ लिएर। अब हाम्रो जुन लगानी यता फसेछ, अब कसले निकाल्ने, कसले दिने? यताउता पैसा माग्दाखेरि के भन्छन्, बोर्डर बन्द छ, माल कहाँबाट लिएर आउने, के गर्ने, यति हाम्रो फसेछ। अघि एक वर्षदेखि आज आउँछ भोलि आउँछ यो प्लान्ट क्वारेन्टाइन अहिलेसम्म आएन। अनि सरहरू आउनु हामी पटक पटक भनेको यहीँ सर यता ल्याइदिनुहोस्।
सुठौली भन्सार हुँदै खाद्यान्न, तरकारी, फलफूल लगायत सामग्री बढी आयात हुने गर्छ। सुठौली भन्सारको मुख्य आम्दानी नै कृषिजन्य वस्तु हो। त्यसैले जतिसक्दो चाँडो क्वारेन्टाइन कार्यालय स्थापना गर्न आवश्यक देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि कपिलवस्तुबाट अनिल मालीको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अबको पालोमा कुस्ती खेल ओझेलमा पर्दै गएपछि पर्साका खेलाडीहरू निराश बनेको सम्बन्धी समाचार रहेको छ। कुस्ती खेल ओझेलमा पर्दै गएपछि नेपालका कुस्ती खेलाडीहरू निराश हुँदै गएका छन्। अन्तर्राष्ट्रिय स्तरमा समेत सहभागिता जनाई विजेता बनेका खेलाडीहरू अहिले ओझेलमा पर्दै गएका छन्। राष्ट्रिय स्तरमा समेत कुस्ती प्रतियोगिता हुन छोडेपछि पर्साका कुस्ती खेलाडीहरू निराश भएका हुन्। एक रिपोर्ट।
नेपालबाट पनि विभिन्न समूहका खेलाडीहरूले विदेशी मैदानमा कुस्ती प्रतियोगितामा सहभागिता जनाउँदै आएका थिए। विभिन्न समूहमा प्रतियोगिताको मेडल समेत जितेका थिए।
कुस्ती खेलमा प्रदेश 2 का जिल्लाबाट खेलाडीहरू बढी आकर्षित भएका थिए, तर प्रदेश सरकार र स्थानीय सरकारले कुस्ती खेललाई धेरै महत्व नदिएका कारण खेलाडीहरू निराश हुँदै गएका छन्।
के गर्नुहुन्छ तपाईँ गर्नुहोस्, अरू सबै मेरो प्रमाणपत्र हेर्नुभएछ, हेर्लिनु भएछ नि, इन्टरनेसनल नेसनल सबैमा लगानी म गरेको हो। अहिले केटाहरूलाई पनि खेलाएको छु। हाम्रोमा तपाईँहरूसँग मेरो रिक्वेस्ट छ, हाम्रोमा हाम्रो खेलमा कुस्ती खेलमा हाम्रो 2 नम्बर प्रदेश अब त भएछ नि, 2 नम्बर प्रदेशको खेलकुदले हाम्रो कुस्ती खेलमा लगानी गरोस्, किनकि यो खेल मात्र 2 नम्बर प्रदेशमा बढी छ। यी विदेश इन्टरनेसनल नेसनलमा यी 2 नम्बर प्रदेशकै केटाहरू जान्छ।
सरकारले कुस्ती खेललाई खासै चासो नदिए पनि पर्साका खेलाडीहरूले व्यक्तिगत लगानीमा विभिन्न समयमा प्रतियोगिता गर्दै आएका छन्। सरकारले अन्य खेल जस्तै कुस्ती खेललाई पनि महत्व दिई लगानी गर्न सके अन्तर्राष्ट्रिय स्तरमा समेत राम्रो प्रदर्शन गर्ने खेलाडीहरूले बताएका छन्।
एउटा हल बनाइदिनु पर्छ। हाम्रो पानी पर्दा धेरै अवस्था नराम्रो भइरहेछ। एउटा म्याट छैन, हाम्रो म्याट छैन यहाँ। म्याट कुस्तीमा म्याटको ट्रेनिङ हुन्छ, विदेशमा जाँदाखेरि नेसनलमा लड्ने म्याटमा प्र्याक्टिस गर्छ तब नि लड्छ खेलाडीहरू। म्याट छैन, एउटा म्याट उपलब्ध गराइदिनु पर्छ। र हाम्रो रेस्लिङ ड्रेस छैन, हामी आफ्नो रेस्लिङ ड्रेस उपलब्ध गराइदिनु परिरहेछ।
नेसनल लेभलमा गरौँ। अनि म त्यही भएर कुस्तीप्रति एकदम आफ्नो लगनशीलता र आफ्नो घरको भन्दा पनि आफ्नो एकदम अभिभावकको उसमा मैले यो गेम खेल्दै आएको हो। यसपालि एसियन गेम खेलेको छु। अब 2019 मार्चमा हुने साउथ एसियन गेममा म गोल्ड मेडल ल्याउने बाचा गर्दछु।
विश्व कुस्ती च्याम्पियनसिपका लागि नेपालबाट सहभागी हुने 4 जना खेलाडीमध्ये पर्साकै 3 जना परेको भए पनि अहिले उनीहरू अन्यलमा छन्। 3 जना कुस्ती खेलाडीमध्ये पर्सा घर भएका नेपाल प्रहरीका भागवत शाहले 61 किलो तौल समूहमा प्रतिस्पर्धा गर्ने भएका थिए। त्यस्तै 115 किलो तौल समूहमा प्रतिस्पर्धा गर्ने राज यादव र 97 किलो तौल समूहमा छनौट भएका सुनिल कुमार शाह पर्साकै हुन्। 4 जना मध्ये एकजना नेपाल आर्मीका सुरेश कुमार शाह 74 किलो तौल समूहमा छनौट भएका थिए। एक महिनापछि अक्टोबर 2 देखि 10 सम्म प्रतियोगिता नर्वेमा हुनेछ। नेपाल कुस्ती संघले विश्व च्याम्पियनसिपका लागि गत शनिबार काठमाडौँमा खेलाडी छनौट गरेको भए पनि प्रतियोगितामा भाग लिने नलिने भन्ने बारेमा खेलाडी नै अन्यलमा छन्। राष्ट्रिय खेलकुद परिषदबाट खेलाडीहरूलाई पठाउने बारे कुनै पत्र नआएको र आर्थिक अभावका कारण खेलाडीहरू विश्व कुस्ती च्याम्पियनसिपमा सहभागी हुने नहुनेमा अन्यल छन्। त्यसैले कुस्ती खेलाडीको सहभागिताको विषयमा सरकार जिम्मेवार बन्न जरुरी छ। क्यामेरामा सन्तोष कुशवाहाका साथमा पर्साबाट जितेन्द्र शाहको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। नेपालगञ्ज उपमहानगरपालिका स्थित भवानियापुर निर्माण हुन लागेको होल्डिङ सेन्टर विवादमा वर्षौंदेखि जोतभोग गर्दै आएको जमिन हडपिएको स्थानीयको गुनासो। लुम्बिनी प्रदेशकी सांसद विमला ओलीद्वारा पूर्व मुख्यमन्त्री पोखरेल विरुद्ध किटानी जाहेरी, अपहरण तथा शरीर बन्धकमा राखेको आरोप। नेपाल भारत रेल सेवा सुरुवातको 17 वर्षपछि पहिलो पटक भारतबाट निजी क्षेत्रको कार्गो रेल बुधबार नेपाल आइपुग्यो। व्यवसायीहरूले आवश्यकता अनुसार मालवस्तु ल्याउन पाउने। र प्लान्ट क्वारेन्टाइन स्थापना नहुँदा कपिलवस्तुको सुठौली भन्सार कार्यालयमा कामकाज ठप्प। आयात सामग्री नहुँदा भन्सार सुनसान, राजस्वमा प्रभाव। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।